हाम्रो खोटाङलाई चाहिँ अब एउटा नमुनामय खोटाङ बनाउनु पर्छ र हामीले हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ। र तपाईँहरूको यो साथ सपोर्ट देख्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूले दिनु नै हुन्छ र आफ्नो ठाउँबाट गर्नु नै हुन्छ भन्ने आशा गरेको छु।
ग्लोभ्स पनि यसरी गयो, ग्लोभ्स यस्तो ग्लोभ्स मात्रै त होइन, हालतै खराब भइसक्यो। मैले चाहिँ फेरि क्यामेरा मात्रै घुमाउने होइन नि, म नि काम त गर्छु फेरि। अब यो एउटा ग्लोभ्स चाहिँ एकदम फोहोर भइसक्यो, अर्को ग्लोभ्स लिएर फेरि स्टार्ट गर्ने हो काम। सधैँ मैले आफ्नो गाउँको मात्रै देखाउँथेँ नि त, आज चाहिँ मैले हाम्रो यत्रो टिम जुमाको फोहोरहरू हेर्न सक्नुहुन्छ यहाँनिर होइन। यस्तो फोहोर त हामीले कति डरायौँ पर। मेरो हालत चाहिँ यस्तो भइसकेको छ, कुरै कुरो कुरै कुरो, काँडाले नि घोचिरहेको छ मलाई, दुई ठाउँ घोचिसक्यो।
महिलाहरूमा आजभोलि नेपालमा किन महिलाहरू असुरक्षित छन्, किन बलात्कारका घटनाहरू घट्छन्? यो सैनिक तालिम दियो भनेदेखि महिलाहरू आफै आत्मसशक्तिकरण भएर आत्मसुरक्षा उनीहरू आफै गर्न सक्छन्। पहिलो फाइदा यो छ।
आदरणीय श्रमदाता साथीहरू, भोलिका दिनमा केपालिसगढी गाउँपालिकाले श्रम संस्कृति पार्टीले यो ठाउँमा टिम निर्माण गरेर चाहिँ के गर्छ त? तपाईहरुलाई यो प्रश्न लाग्न सक्छ, आम केपालिसगढीलाई लाग्न सक्छ, तर हामीले सक्ने श्रमबाट हाम्रो पालिकामा केही योगदान दिने कोसिस गर्नेछौँ।
फाइनली हामी चाहिँ आइपुग्यौँ होइन। अलिकति टाढो भएको कारणले गर्दा हामीलाई अलि आउनु चाहिँ टाइम लाग्यो। र यहाँ चाहिँ स्टार्टिङ गरिसकेका रहेछन् सबैजना जुन श्रम टोलीहरू आएर चाहिँ, र उहाँहरू चाहिँ धेरै ठाउँबाट आउनु भएको छ। र हामी यहाँ के के गर्छौँ त्यो सबै म तपाईँहरूलाई देखाउँदै जानेछु। मैले पनि ग्लोभ्सहरू लिइसकेँ र मास्कहरू पनि। हाम्रो अब टी सर्टहरू चाहिँ यहाँ चाहिँ टी सर्टहरू, मास्कहरू, ग्लोभ्सहरूको चाहिँ प्रिपेयर गर्नुभएको रहेछ यहाँको जुन अगुवाहरूले। म तपाईँहरूलाई सबै देखाउँछु। यता यो साइडतिर सबै भेडा बाख्रा जस्तो श्रममा खटिरहनु भएको छ र उहाँहरू पनि धेरै टाढा टाढाबाट श्रम गर्ने भनेरै आउनु भएको हाम्रो श्रम टोलीहरू होइन हुनुहुन्छ। हामीले चाहिँ यहाँनिर डढाउँदैछौँ र सबैभन्दा फोहोर एरियामा चाहिँ हामीले गरेका थियौँ होइन। मैले नि 10 मिनट जति चाहिँ कन्टिन्यू गरेँ, त्यो भिडियो चाहिँ लिन पाइनँ र अझै पनि हामीले गर्नै छ। यहाँ उतापट्टि साइडमा जान्छौँ होला अब। र यहाँनिर चाहिँ सुँगुर के अरे यो कुकुरको गुहरू पनि रहेछ, त्यही पनि हामीले गऱ्यौँ। यस्तो घिनाउनु हुँदैन होइन काम गर्दाखेरि। र यो एकदमै यो बजार एरिया हो, सानो सानो फोहोरहरू धेरै देखिरहेछ क्या, ठुलो भन्दा पनि हेर्दाखेरि अब सफा जस्तै देख्छ होइन, क्लिन जस्तै, तर भित्रभित्र यो सानो सानो प्लास्टिकको के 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 केहरू चाहिँ धेरै छ। र यो बजार एरिया भन्दा पनि यो बजारको साइड साइड तल तल एरियामा चाहिँ अलिक धेरै फोहोर रहेछ। हाम्रो राष्ट्र सेवक पुलिसहरू पनि प्रहरीहरू पनि आउनु भएको छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ। यो हो नि त होइन, यो चाहिँ निस्वार्थ श्रम हो क्या। कुनै पनि कसै मान्छेले जस्तै पैसा दिएर अथवा अर्का साम्पाङले पैसा दिएर हामीले यस्तो काम गरे होइन नि त, यो त निस्वार्थ आफ्नो विकासको लागि चाहिँ हामीले गरिरहेछौँ। र खतरा श्रम चाहिँ त्यहाँ माथि चलिरहेछ है, त्यहाँ माथि होइन, यसरी यहाँ माथि एरियामा चाहिँ एकदम फोहोर छ नि त, तल साइड त हामीले पनि गरिसक्यौँ र यस्तो छ। र मैले नि एकछिन बेलचा लिएर आउँछु गाइस, मेरो ग्लोभ्स हेर्न सक्नुहुन्छ, मैले नि गरेकै हो काम चाहिँ। सबैभन्दा चाहिँ गर्नुपर्ने ठाउँ चाहिँ यहाँनिर रहेछ, किनकि यो जुन च्यादरहरूलाई चाहिँ पुरै ढाकेको रहेछ र एकदमै युवाहरू चाहिँ यहाँनिर जोस जागरको साथ पुरै खटिरहनु भएको छ। ठुलो ठुलो रुखै उठाइदिनु भयो त यसरी होइन। हाम्रो श्रम चाहिँ यसरी चल्छ, तर हाम्रो गाउँतिरको श्रम त सधैँ हेर्नु भएको थियो तपाईँहरूले, तर आज चाहिँ हामी गाउँभन्दा एकदमै टाढा भनौँ न, जुन हाम्रो केपालिसगढी गाउँपालिका दुईका ठुलो हटिया बजार भनौँ न, या चाहिँ बाक्सिला बजार भन्छ होइन, बुधबारको दिन लाग्छ, त्यो स्थानमा चाहिँ हामी आएर आज श्रम गरिरहेका छौँ। फाइनली यहाँनिर चाहिँ हामीले सक्यौँ भन्दा पनि हुन्छ होइन। यो झारहरू चाहिँ अब बाहिर निकाल्ने काम चाहिँ हामीले गरेनौँ भन्दा पनि यहीँ ठिक छ, यहीँ अब सुकेर जान्छ। र यहाँ चाहिँ एकदमै यसले ढाकिरहेको थियो नि त, पुरै च्यादरमा चाहिँ सबै झारहरू पलाएर चाहिँ ढाकिरहेको थियो, त्यो चाहिँ हामीले सबै निकालिसक्यौँ।
र मेरो त ग्लोभ्स पनि यसरी गयो, ग्लोभ्स यस्तो ग्लोभ्स मात्रै त होइन, हालतै खराब भइसक्यो। हामीले चाहिँ माथि साइडमा गरेर आएको, मेरो ग्लोभ्स हेर्न सक्नुहुन्छ यहाँ यस्तो भइसकेको छ होइन। फेरि मैले ग्लोभ्स चेन्ज गरेर फेरि गर्छु। र यहाँनिर यसो चाहिँ एकदमै जोस अनि जागरको साथ सबैजनाले श्रम चाहिँ एकदमै गरिरहनु भएको छ। र अलिकति यो साइड साइडमा चाहिँ अलिक फोहोर एरिया पनि रहेछ, भन्दा पनि टोइलेट सोइलेट नै गर्दो रहेछन् क्या मान्छेहरू। अनि मैले त्यो नि भेटेँ आएँ अघि।
जाउँ यसरी नै, किनभने पालिका तपाईँ हामी सबैजनाको हो। पालिकालाई आज चाहिँ किनकि छोटो समय छ हामीसँग, अब पालिकालाई सफा गरे पछाडि तपाईँ हामी एकछिन फेरि छलफलमा बस्नेछौँ। पालिकातिर केन्द्रित हो, सबैजना आउनुहोस् है यता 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 बजार हुँदै बजार हुँदै माथिल्लो मान्छेले यता आउनुहोस् है युवा साथीहरू। क्यामेराहरू क्यामेरा खिचौँ, बाइक लिनेहरू बाइक लिनु, प्रकाश इन्टरभ्यू लिनु कसै कसैको बाइक लिनु थोरै थोरै 2-2 मिनटको। ल यतापट्टि अगाडिको फोहोरहरू सबै टिपेर यता हालौँ त। यो बोतलहरू टिप्दै बोरा कता छ? बोरा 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 ल्याउनुहोस् त। यहाँ आउनुहोस् त। यो बोतलहरू
अलि धेरै देखाउनु पर्यो।
गरी बागशिलामा श्रमदान हुँदैछ, भव्य श्रमदान चलिरहेछ, भव्य श्रमदान।
फाइनली हामीले चाहिँ यो साइड पनि पुरै जुन प्लास्टिकको बोतलहरू, प्लास्टिकको खोलहरू, धेरै प्रकारको फोहोरहरू थियो होइन, यो हामी फाइनली सफा गरिसक्यौँ। र यो एरिया बजार एरिया चाहिँ फुल हामीले सफा गऱ्यौँ। र अब बाँकी छ, अब पालिकातिर जाने भनिरहनु भएको छ। अनि अब हामी चाहिँ उता जानेछौँ। सबै श्रम टोलीहरू चाहिँ यता हुनुहुन्छ, म भने फेरि उतै जान्छु। हामी चाहिँ अब पालिकातिर गयौँ, बजार एरिया सक्यौँ भन्दा पनि जति सक्यौँ त्यति चाहिँ हामीले गऱ्यौँ होइन। फुल क्लिन त कहाँ गर्न सकिन्छ र। खै के हो यो मान्छे कहाँबाट आयो? चिन्दै चिन्दिनँ त यार मान्छे त। ल यी युवाहरूले बाटो बाटोमा रोराहरू पनि पुरै खुट्टाले टिप्दा हुनुहुन्छ। ल हामी अब पालिकातिर लाग्यौँ। कोही त्यो एरियामा गर्दै हुनुहुन्छ, कोही यो एरियामा। र यहाँ चाहिँ हामीले जुमाको फोहोरहरू हेर्न सक्नुहुन्छ यहाँनिर होइन। यस्तो फोहोर त हामीले कति डरायौँ पर। हाम्रो त औजारै हात हो, हातले नै छमछम पारिदिन्छ हामी यस्तो क्लिन। अनि राम्रोसँग उखालौँ है साथीभाइ हो। फाइनली हामी चाहिँ होइन बजार एरिया सबै सकेर फेरि यो पालिका जाने जुन रोड पनि हामीले चाहिँ सफा गर्दैछौँ। र हाम्रो श्रम टिमहरू हेर्न सक्नुहुन्छ, लगभग लगभग 500-600 को हाराहारीमा आइसक्नु भएको छ। अझै मलाई लाग्छ अझै थप्नुहुन्छ जस्तो लागिरहेछ। हामीले विथिन 2 आवर्समा चाहिँ एकदमै धेरै काम गऱ्यौँ क्या होइन। यहाँ सबैभन्दा अब हाम्रो फोकस भने चाहिँ के भन्ने कुरो, प्लास्टिकहरू टिप्ने, बोतलहरू टिप्ने अनि झारहरू उखाल्ने हामीले चाहिँ काम गरिरहेछौँ। यहाँ हामीले चाहिँ पहिला एसएलसी दिएको ठाउँ चाहिँ यही हो, यही स्कुलमा हामीले एसएलसी दिएका थियौँ। र हाम्रो श्रम टिमहरू एकदमै जोस छ। श्रम टिमहरूको जोस हेर्दाखेरि होइन सबैले एकदमै गरौँ गरौँ भन्ने खालको लाग्छ नि त। सो म हो श्रमदाता, हेर्न हेर्दिनँ म अरूको आश बन्दिनँ म जिउँदो लास। यो चाहिँ हर्क साम्पाङकै ले नै लेख्नु भएको होला, हो नि, हर्क साम्पाङले लेख्नु भएको। र हामी फाइनली केपालिसगढी गाउँपालिकाको कार्यालय पुग्यौँ। अब यहाँनिर नि हाम्रो सबै श्रम चल्नेछ, सबका सब तपाईँहरूलाई। र कोही पनि खाली छैन, आफ्नो आफ्नो धुनमा काम गरिरहनु भएको छ होइन। मैले नि गरिरहेको चाहिँ छु नै, तर अब क्लिपहरू लिनु पर्यो नि त भरै, अब त्यही भएर मैले नि क्लिप पनि लिने अनि काम पनि गर्ने गरिरहेको छु। दुईवटा ग्लोभ्स फाटिसक्यो है मेरो गाइजहरू, त्यो चाहिँ हो। फेरि म भिडियो मात्रै लिने चाहिँ काम गर्दिनँ, काम पनि गर्छु। र हामीले त मैले त्यत्रो श्रमको भिडियोहरू हालिरहेको हुन्छ होइन तपाईँहरूलाई। र आज चाहिँ हामी एकदमै हाम्रो गाउँपालिका आएको छौँ श्रमको लागि। ले गाउँपालिका कार्यालयको आँगन पनि सबै चारैतिर सफा गरिसक्यौँ र यहाँको जुन सानो सानो लाबरको पट्टा सट्टा प्लास्टिक स्लास्टिक सबै हामीले उठाइसक्यौँ। र यहाँबाट पनि अब हामी आउट भएर चाहिँ हाम्रो श्रमदाता टिमहरू चाहिँ यता जाँदै हुनुहुन्छ। र यहाँबाट पुरै लगभग कति होला 1 किलोमिटर जति त हामी रोडबाटै आएको, सफा गर्दै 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 त्यहाँबाट यस्तो टर्निङ हान्यो अनि यहाँभित्र पस्यौँ, यहाँ पनि हामीले गरिसक्यौँ। र फेरि हाम्रो श्रमदाता टिम यता जाँदैछौँ भन्ने सकेपछि हामी जान्छौँ स्कुलको उतापट्टि साइडमा केही फोहोरहरू छ अरे, त्यसलाई उठाउनेतिर हामी लागेछौँ। अब हस्पिटल डाँडा जाने रे। यहाँ चाहिँ के सबैभन्दा चाहिँ हामीसँग औजार जस्तै बेल्चाहरू कोदालहरू नभएको कारण चाहिँ रोडमा खासै त्यसको आवश्यकता पर्दैन क्या। झारहरू अनि सबैभन्दा उठाउने चाहिँ त्यो प्लास्टिकको बट्टा सट्टा अनि त्यो चौचौको खोलहरू नै उठाउने मेन चाहिँ त्यही हो, हामीले प्रायोरिटी दिइरहेछौँ। र अनि यस्तो यसरी यहाँ यस्तरी काट्ने हामीले चाहिँ गरिरहेको छौँ क्या। हेर्न सक्नुहुन्छ यहाँको एकदमै केपालिसगढी गाउँपालिका कार्यालय, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँमा त पुरै झारहरू आएको थियो नि त यता यहाँसम्म, अनि सबै हामीले चाहिँ उखेलेर यस्तो क्लिन बनाइदियौँ क्या। हेर्न सक्नुहुन्छ होइन, यस्तो क्लिन झारहरू चाहिँ हामीले आज मेन प्रायोरिटी चाहिँ झार अनि प्लास्टिकको बोतलहरू प्लास्टिकहरू टिप्ने त्यही काम गऱ्यौँ आज चाहिँ हामीले। र हरेक विक हुन्छ फेरि, तर अर्को विक चाहिँ हामी आउँदैनौँ होला, किनकि हाम्रै गाउँतिर हामी फोकस गर्छौँ। हामी अहिले जाँदैछौँ कुन टोल? भन्ज्याङ टोल जाँदैछौँ हामी, भन्ज्याङ टोल। हाम्रो श्रम टिमहरू सबै पछाडि हुनुहुन्छ, हामी सबैभन्दा अगाडि जाँदैछौँ भन्ज्याङ टोल।
श्रमदाता साथी यहाँभित्रको पनि टिम हो, यहाँभित्रको नि।
कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निमित्त श्रम-संस्कृति पार्टी खोटाङका जिल्ला संयोजक श्रद्धेय प्रताप राईज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरेर अतिथि आसन ग्रहणको क्रममा श्रम-संस्कृति पार्टी खोटाङ जिल्लाका उप संयोजक चामलिङ राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। हवस्, यसै गरेर जिल्ला कमिटी सदस्य इन्जु अमन राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। जिल्ला कमिटी सदस्य प्रशान्त राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। लागि म जिल्ला उपसंयोजक श्रद्धेय उमा चामलिङ राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हवस्।
र यहाँनिर उपस्थित हुनुभएको सम्पूर्णमा सेवा हुवा नमस्ते भन्न चाहन्छु। र एकदमै धेरै खुसी लाग्यो मलाई चाहिँ आज केपालिसगढी गाउँपालिका बाक्सिला बजारमा चाहिँ यति राम्रो श्रमदान भयो, खुसी लाग्यो मलाई चाहिँ। अनि तपाईँहरूको साथ सपोर्टको कारणले गर्दाखेरि आजको श्रमदान एकदमै भव्य नै भएको छ। र यो श्रमदानलाई चाहिँ कन्टिन्यू दिनुहोला तपाईँहरूले। हुन त श्रमदानले के नै हुन्छ र भनेर हाम्रो विरोधीहरूले एकदमै धेरै हामीलाई भनि नै राख्नु भएको छ, तर पनि श्रमदानले धेरै कुराहरू हुन्छ, त्यो हामीले पनि देखि नै राखेको छौँ होइन। र हप्तामा एक दिन चाहिँ हामीले आफ्नो राष्ट्रको लागि, ठाउँको लागि दान गर्ने भनेर चाहिँ श्रमदान भनिएको छ। रेगुलेसन टिम कोरियाले चाहिँ हामीलाई स्पोन्सर गरिदिनु भएको थियो 1,05,000को टी सर्ट, जुन टी सर्ट तपाईँहरूले लगाइराख्नु भएको छ र पछाडि ढाडमा पनि त्यो स्पोन्सर कोरिया भनेर भनिएको छ। उहाँहरूलाई एकदमै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु र हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरि नै राख्नु भएको छ।
टी-सर्टहरूको लागि, औजारहरूको लागि धेरै ठाउँमा उहाँहरू दाताहरूलाई सम्झिन चाहेँ। र यो टी-सर्ट चाहिँ जो जो श्रमदाताहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ जताभावी नलाइदिनु होला, श्रमदान गर्दा मात्रै लगाइदिनु होला। किनभने आजभन्दा 3.5 वर्ष अगाडि जब म धरानमा गएको थिएँ श्रम गर्नको लागि, 3.5 वर्ष अगाडि म मेयर साहबले जब बिरुवा रोप्न सुरु गर्नुभयो त्यहाँदेखि नै म उहाँको साथमा छु। र त्यति बेला म चाहिँ धरानमा श्रमदान गर्नु जाँदाखेरि मैले 5 दिन यो श्रमदान गरिसकेपछि मात्र यो टी-सर्ट पाइन्थ्यो, त्यति धेरै महत्त्वपूर्ण थियो होइन। र अहिले चाहिँ हामीलाई दाताहरूले सहयोग गरेको कारणले गर्दाखेरि हामी सबैले लगाउन पाइरहेको छौँ। र यो चाहिँ तपाईँहरूले यहाँनिर हप्तामा एकचोटि श्रमदान गर्दाखेरि लगाउनु होला भन्न चाहन्छु। र अनि यहाँ जति पनि हुनुहुन्छ आदरणीय दाजुहरू अनि बुद्धिजीवी बाजे अघि नै आउनुभयो, अनि यहाँ नानाहरू दिदीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कन्टिन्यू दिनु होला। अब हाम्रो खोटाङ चाहिँ हामी आफैले बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सानो सानो हामीले ठुलो ठुलो कुराहरू गर्न नसके पनि सानो सानो बाटोहरू बनाउनुदेखि लिएर हाम्रो एउटा पर्यटन स्थलदेखि लिएर यो सानो सानो कामहरू त हामी आफैले पनि गर्न सकिन्छ नि त। र श्रमदानको सानो टिमहरू बनाएर गर्नु होला भन्न चाहन्छु। र हाम्रो खोटाङलाई चाहिँ अब एउटा नमुनामय खोटाङ बनाउनु पर्छ। धरानमा जसरी मेयर हर्क साम्पाङ राईले यति 3 वर्ष 3.5 वर्षमा उहाँले चाहिँ यति धेरै परिवर्तन गर्नुभएको छ, त्यसरी नै हामीले पनि बिस्तारै बिस्तारै परिवर्तन गर्नुपर्छ। र यसकै लागि म पनि 10 वर्ष भयो काठमाडौँमा बस्दै आएको, मेरो व्यापार व्यवसाय सबै कुराहरू काठमाडौँमा थियो, मैले छोडेर म चाहिँ अहिले खोटाङमै केही गर्छु, खोटाङमै अगाडि बढाउँछु खोटाङलाई र खबरदारी गर्छु। जो जोजना मान्छेहरूले चाहिँ नराम्रो गरिरहेको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ म उहाँहरूसँग ठाडो कुरा गर्छु र भ्रष्टाचार गरिरहेको छ भने चाहिँ उहाँहरूसँग म मजाले ट्याकल गरेर बोल्न सक्छु र भ्रष्टाचारलाई अन्त्य गर्छु भनेर म पनि खोटाङ फर्केको हो। अब तपाईँहरूले नै साथ सपोर्ट गर्नुपर्छ, दिनुपर्छ र हामी नै हातेमालो गरेर अगाडि बढ्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ। र तपाईँहरूको यो साथ सपोर्ट देख्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूले दिनु नै हुन्छ र आफ्नो ठाउँबाट गर्नु नै हुन्छ भन्ने आशा गरेको छु। र अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ। Thank you.
र अब यस पछाडि यहाँहरूलाई छोटो शब्द वाक्यले सम्बोधन गर्नका लागि म जिल्ला संयोजक श्रद्धेय प्रताप राईज्यूलाई हार्दिक अनुरोध। सम्बोधनका लागि यहाँहरूको अगाडि प्रताप राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण श्रमदाता साथीहरूलाई जय श्रमदान, जय माटो, जय श्रम संस्कृति। हाम्रो यो इनर्जी सधैँ कायम रहोस्। सर्वप्रथम त यो आजको श्रमदान अभियानमा आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामीले बाक्सिला बजारको यो बजार वरिपरि र पालिकाको अगाडिपट्टि श्रम गरेर एउटा के उदाहरण दिन खोजेको छौँ भने भोलिको दिनमा हामीले यो केपिलासगढीको सम्पूर्ण परिवर्तनको लागि श्रम गरेर केही गर्न सक्छौँ, योगदान दिन सक्छौँ। तपाईँ हाम्रो यो बाक्सिला बजार मात्र होइन, यो रियाङ रिक्सोदेखि फेदीको माथि धोत्रेसम्मको यो ठाउँहरूमा हाम्रो श्रमदाताहरू पुग्नेछन्। हामी त्यो ठाउँ पुगेर साना साना कामहरू मात्र नभएर हामीले सबैले सक्ने ठुलो सङ्ख्यामा उपस्थित भएर पनि हामीले ठुल्ठुलो काम पनि गर्नेछौँ भन्ने एउटा सन्देश दिइसकेका छौँ। श्रमदाता साथीभाइहरू, म तपाईँहरूलाई के प्रतिज्ञा र प्रतिबद्धता जनाउन चाहन्छु भने केपिलासगढी भनेको हाम्रो अत्यन्तै उर्वर भूमि हो, हर्क साम्पाङको जन्मथलो हो। तपाईँ हामीलाई गर्व महसुस हुनुपर्छ कि हर्क साम्पाङले यो ठाउँमा जन्म लिनु। धरानमा मात्र नभएर संसारमा एउटा चकित पार्ने खालको कामहरू श्रमबाट गरेर तपाईँ हामीलाई देखाइसक्नु भएको छ। त्यहाँबाट प्रभावित भएर आज हामीले यो केपिलासगढीमा एउटा श्रमको अभियान सुरु गरेको छौँ। हाम्रो वडा वडामा यी अभियान त निरन्तर रूपमा भइ नै रहेको थियो। आदरणीय श्रमदाता साथीहरू, भोलिको दिनमा केपिलासगढी गाउँपालिकाले श्रम संस्कृति पार्टीले यो ठाउँमा टिम निर्माण गरेर चाहिँ के गर्छ त? तपाईँहरूलाई यो प्रश्न लाग्न सक्छ, आम केपिलासगढीलाई लाग्न सक्छ, तर हामीले सक्ने श्रमबाट हाम्रो पालिकामा केही योगदान दिने कोसिस गर्नेछौँ। भोलिको दिनमा तिमीहरूलाई यो केपिलासगढीमा चाहिँ जितेर के गर्छौ त भन्ने प्रश्न आउला। अहिले हाम्रो आदरणीय समीर दाई हुनुहुन्छ, समीर दाईको ठाउँमा भोलि कुनै एउटा व्यक्ति हुन सक्ला भन्ने मात्र होइन। अब यो केपिलासगढी गाउँपालिकामा टोटल्ली परिवर्तन ल्याउनुपर्छ। मैले एक दुईवटा कमेन्ट हेरिरहेको छु, युवाहरू सबै बेरोजगार छौँ। युवाहरूलाई रोजगार कसरी बनाउने, कृषकहरूलाई कसरी चाहिँ आत्मनिर्भर बनाउने, त्यो मात्रै नभएर शिक्षकहरूलाई अहिले अवहेलित भएको पेसाको रूपमा हेरिएको छ। यो शिक्षकहरूको पेसालाई कसरी सम्मानित ढङ्गले अगाडि लैजाने, त्यो मात्रै नभएर हाम्रो किसानहरूलाई कसरी हामीले चाहिँ आत्मनिर्भर बनाउने, यो हाम्रो बजारमा उत्पादित हुने, यो हाम्रो चाहिँ गाउँ गाउँमा उत्पादित हुने कृषिजन्य चिजलाई कसरी बजारीकरण गर्ने, कसरी व्यवस्थित गर्ने, हामीले एउटा परिकल्पना गरेको छौँ। त्यो परिकल्पनामा हामीले पक्कै काम गर्नुपर्छ। मलाई लाग्छ यो बाटोघाटोको सन्दर्भमा पनि केपिलासगढी गाउँपालिकाले चाहँदाखेरि धेरै हुन सक्छ। हामीले यो हाम्रो सबैभन्दा ठुलो बाटो चाहिँ तराईसँग जोडिने, जिल्लासँग जोडिने सप्तेश्वरको जो बाटो छ, त्यो बाटोहरूमा पनि हामीले भोलिको दिनमा नयाँ ढङ्गले काम गर्न सक्छौँ। हाम्रो 1500को हस्पिटल तर बनेर थन्किरहेको स्थिति छ, त्यसलाई चाहिँ पूर्णता दिएर हामीले कसरी एमबिबिएस एमडीसम्मको डाक्टर, फिजिसियन, नर्मल्ली पनि फिजिसियन एमबिबिएस डाक्टरलाई ल्याएर कसरी यहाँनिर हाम्रो यहाँको नागरिकहरूलाई सेवा दिन सक्छौँ। कोही मान्छेहरू उपचारको लागि ताप खोला नकट्दै मृत्युवरण गर्न परेको परिस्थिति छ। ती परिस्थितिहरूको अन्त्य हामीले कसरी गर्न सक्छ? भाषणमा मात्रै होइन, मैले तपाईँहरूलाई विस्तृतमा यो कुरा पछि हामीले श्रम संस्कृति पार्टीले भन्दै जानेछौँ। तर अहिलेलाई मैले तपाईँहरूलाई के भन्न खोजेको हो भने केपिलासगढीमा ब्याक टु ब्याक हामीले पोइन्ट टु पोइन्ट हामीले धेरै कामहरू गर्न सक्छौँ। त्यो योजना र त्यो खाका लिएर हामी यो युवाहरू उभिएको छौँ। हामी युवाहरू त्यत्तिकै उभिएको छैनौँ। तपाईँहरूले हेर्नुहुन्छ भने यो श्रम संस्कृति पार्टी केपिलासगढीमा फेदीदेखि लिएर सोङदेलसम्मको परिवर्तन चाहने र राजनीतिक सामाजिक क्षेत्रमा केही गर्नुपर्छ भन्ने एउटा बौद्धिकता भएको युवाहरू सबै हामी एक ठाउँमा छौँ। आज तपाईँहरूको उपस्थितिले पनि यो दर्शाएको छ र त्यसैले म राजनीतिक भाषण भन्दा पनि तपाईँ हामी भोलिको दिनमा एक ठाउँ उभिएर अगाडि बढौँ। तपाईँहरूको मनोबल कुनै पनि हिसाबमा चाहिँ नगिराउनुहोस्, किनभने हामी कुनै मन्त्री कुनै सांसद भएको मान्छे यहाँ उभिरहेको छैनौँ। तपाईँ हामी सबैजना एकै खालको छौँ। हामी तपाईँले पनि भोलिको दिनमा परिवर्तन गर्न सक्छौँ। हिजोको दिनमा हामीले त्यहाँ गाउँपालिकामा पुर्याएको माननीय बनाएको सबैजना ती व्यक्तिहरू नै हुन्। हाम्रै गाउँघरको, हाम्रै पानी, हाम्रै खोला, हाम्रै टोलामा हुर्किएको व्यक्तिहरू हुन्। भोलि तपाईँ हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ। त्यो ठाउँमा पुग्ने मात्र होइन, हामीले एउटा स्पष्ट खाका र स्पष्ट उद्देश्यका साथ हामी काम गर्न सक्छौँ। तपाईँहरू के ढुक्काउनुहोस् भने श्रम संस्कृति पार्टीले तपाईँहरूले सोचेको जस्तै काम गर्नको लागि हामीसँग भिजन छ, हामीसँग योजना छ, हामीसँग केपिलासगढीमा त्यो टिम छ। निर्धक्कसँगले हामीले काम गर्न, हामीले कसैले गाली गर्ने खालको राजनीति गर्नु पनि छैन। आजसम्म हेर्नुहुन्छ भने हामीले कुनै पनि ठाउँमा इन्टरभ्यूमा कुनै पनि कार्यक्रममा कहीँ गएर कसैले गाली गरेको छैनौँ र गर्ने पक्षमा पनि छैनौँ। अब हामीले के गर्ने, हाम्रो काम के हो, हामी त्यतातिर ध्यान केन्द्रित छौँ। हाम्रो खुट्टा तान्नलाई साथीभाइहरू रात दिनकन भात मजाले नखाइकन जुठो नपुछिकन फेसबुकको भित्तातिर गएको म देखिरहेको छु। त्यो नगर्नुहोस्, युवाहरूको संस्कार त्यो होइन। युवाहरूको संस्कार भनेको हातले मालो गरेर अगाडि बढ्ने हो। एकमा एक, सातमा सात, हातमा हात मिलाएर एकमा एक 11 भएर जाने हो। हामी एकमा एक 11 हुने हो, 1 + 1 2 होइन। त्यो हिसाबले तपाईँ हामी अगाडि बढ्नुपर्छ। युवा साथीहरू, तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, हर्क साम्पाङलाई हामीले सबैजनाले साथ दिउँ। भोलिको दिनमा तपाईँ हामीलाई पछाडि फर्किएर चाहिँ गुनासो गर्नुपर्ने दिनहरू आउँदैन। त्यसैले गर्दाखेरि आज हाम्रो जो टिम बन्छ त्यो टिमले सशक्त रूपमा यो केपिलासगढीमा काम गर्ने छौँ र काम गराउने छौँ। सबैजनाले उहाँहरूलाई साथ पनि दिउँ। मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। अब हाम्रो टिम निर्माणमा सबैजना अगाडि बढाउँ। धन्यवाद।
कुरा चाहिँ शिक्षाको कुरा नि, 3 दिन मात्रै स्कुल लाग्छ भन्ने बारेमा चाहिँ अन्य पार्टीहरूले अब हर्क साम्पाङको सत्ता आयो, उसले सरकार चलाउन पायो भने चाहिँ स्कुल 3 दिन मात्रै लाग्छ भनेर चाहिँ धेरै मान्छेको अहिले भइरह्यो। अब 4 दिन चाहिँ के गर्ने त? यो अलिकति हाम्रो पार्टीको पनि एउटा गलत छ। 6 दिन भन्नुपर्ने, एक दिन एउटा शनिबार त बिदा हुन्छ, 3 दिन विद्यालय गएर सैद्धान्तिक कुराहरू चाहिँ पढ्ने हो र 3 दिन त्यो पढेको कुरालाई चाहिँ काममा परिणत गरेर फिल्डमा सिक्ने हो। यो चाहिँ स्कुल जाँदै नजाने, स्कुल बन्द गर्ने भनेको होइन। त्यही शिक्षकहरूले 3 दिन कक्षामा पढाउँछन्, त्यही शिक्षकहरूले चाहिँ त्यो पढेको कुरालाई चाहिँ बाँकी 3 दिन चाहिँ काममा अर्थात् प्र्याक्टिकल्ली लगाने। जस्तै हामीले पहिला कक्षा 6 र 7 मा पूर्व व्यावसायिक भन्ने शिक्षा पढ्थ्यौँ, त्यहाँ चाहिँ आलु फलाउने एउटा पाठ थियो, तर आलु कहिल्यै त्यो स्कुलले रोपाएन, आलु खालि बोर्डमा, व्हाइट बोर्डमा मात्रै फलाउने काम भयो। र आजभोलि एउटा कम्प्युटर भन्ने किताब छ, यहाँहरूलाई थाहा छ कि 6 कक्षादेखि पढाइ हुन्छ, त्यो किताबमा मात्रै पढाइ भइरहेको छ। कहिले हाम्रो नानीहरूले चाहिँ कम्प्युटर छुन पाइरहेको छैन र त्यो किसिमको शिक्षा दिइन्छ। पढेको कुराहरूलाई चाहिँ जीवन व्यवहारमा चाहिँ लागू गरिन्छ।
भनेको भनेर चाहिँ हामी सबैले प्रचार प्रसार गर्न एउटा आवश्यक छ। अनि दोस्रो कुरो, यो सैनिक तालिममा अब धेरै युवाहरू चाहिँ अहिले तर्सिरहेका छन्। अनिवार्य रूपमा अब राज्यको नागरिकता लिनको लागि, राज्यको सुविधा पाउनको लागि चाहिँ सैनिक तालिम लिएपछि मात्रै। अब हाम्रो बुझाइ के छ भने सैनिक तालिम भनेको चाहिँ आर्मी जस्तो दौडनु, कुद्नु, ठुल्ठुलो भारी, तपाईँहरूले नबोल्नु नि, धेरै हल्ला गर्नुभयो क्या। अनि सैनिक तालिम भनेको चाहिँ आर्मीले जस्तो बन्दुक बोकेर हिँड्नुपर्छ भन्ने कुरा त्यो बुझाइ छ। सैनिक तालिम भनेको जस्तै विकसित राष्ट्रहरूमा, जस्तै चाइनामा, तपाईँको उहाँ दक्षिण कोरियामा, उत्तर कोरियामा त झन् अनिवार्य भयो। यसले चाहिँ मानवीय जीवनलाई फाइदा गर्छ यो तालिमले, मुख्य गरेर महिलाहरूलाई। महिलाहरूमा आजभोलि नेपालमा किन महिलाहरू असुरक्षित छन्, किन बलात्कारका घटनाहरू घट्छन्, यो सैनिक तालिम दियो भनेदेखि महिलाहरू आफै आत्मसशक्तिकरण भएर आत्मसुरक्षा उनीहरू आफै गर्न सक्छन्। पहिलो फाइदा यो छ। र दोस्रो फाइदा भनेको त्यो सैनिक तालिम भनेको चाहिँ अहिले बन्दुक बोक्ने सैनिक तालिम भनेको होइन। तपाईँको के साह्रो बोल्नुभएको तपाईँ चाहिँ गोली कस, अबको युद्ध चाहिँ बन्दुकबाट गोलीबाट हुँदैन, ध्यान दिएर सुन्नुहोस्। अबको युद्ध भनेको कम्प्युटरबाट हुन्छ, तपाईँको टेक्नोलोजीबाट, प्रविधिबाट हुन्छ। अबको सैनिक युद्ध भनेको चाहिँ प्रविधिबाट हुन्छ। र साना साना राष्ट्रहरूले पनि ठुल्ठुला विश्वका ठुला राष्ट्रहरूलाई चुनौती दिन सक्छ। जस्तै उत्तर कोरिया, दुबई यस्ता देशहरू चाहिँ आफ्नो देशको सुरक्षामा चाहिँ उनीहरू छन्। हाम्रो नेपालले अहिले युद्ध गर्नु पर्यो भनेदेखि न भारतलाई जित्न सक्छ न चीनलाई जित्न सक्छ, जति सैनिक भए। त्यसको मतलब के हो त? सैनिक प्रविधिमा चाहिँ नेपाल कमजोर छ। तर सैनिक प्रविधिमा चाहिँ नेपाल सानो देश भए पनि त्यो सैनिक प्रविधि चाहिँ राम्रो बनाउने हो भने न भारत न चाइनाले नेपाललाई हेप्न सक्छ। सैनिक तालिमको अर्थ बन्दुक बोकेर हिँड्नु, ब्यारेकमा बस्नु भन्ने तपाईँहरूले नबुझिदिनु होला। सैनिकको कुराहरू, प्रविधिको कुराहरू, देशलाई सुरक्षा गर्ने कुरामा चाहिँ सम्पूर्ण आम नागरिकले सैनिक प्रविधि जान्नुपर्छ भनेको, बन्दुक बोकेर हिँड्नुपर्छ, ब्यारेकमा बस्नुपर्छ भनेको त्यो होइन। र अर्को सैनिक तालिम प्राप्त भएपछि विश्वको कुनै पनि विकसित राष्ट्रमा जाँदाखेरि त्यो नेपालीहरूले चाहिँ एउटा आइडेन्टिटी अथवा परिचय, प्रवेश आज्ञा पाउने चाहिँ धेरै सम्भावना हुन्छ। र त्यो कारणले वैज्ञानिक कारणहरू त्यो छ र यो श्रम संस्कृति पार्टीको घोषणा पत्रमा त्यो आइरहेको छ। तर विरोधीहरूले चाहिँ यसो यसो गर्छ भनेर पहिला त्यो 60 वर्ष पुगेपछि कम्युनिस्टले मार्छ भन्ने एउटा त्रासदी फैलाइएको थियो नि त। अहिले त्यो किसिमले फैलाइरहेको छ र हामी श्रमदाताहरूले चाहिँ हामीलाई प्रश्न गरियो भनेदेखि यो कुराहरूको चाहिँ के अरे स्पष्ट गर्न चाहिँ जरुरी छ। मङ्गेश राई, भक्तराज गिरी, गञ्जबहादुर तामाङ, भीम राई, रोशन राई, विनोद राई, प्रजेन राई, दिलकुमार गगमेर, राजेन्द्र राई।
यता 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 यता
यसै गरेर प्रतिमान राई, मदन राई, भीषण राई, भविना राई।
मेरो निने कहाँ जानुभयो?
यहाँ कसैले चाहिँ मेरो नाम छुट्यो, मलाई पनि बस्न इच्छा थियो भन्ने लाग्छ भने यहाँ आएर नाम उ गरिदिन हुन म हार्दिक अनुरोध गर्छु। दिप्सुङको भाइ खै त
मास्क खोल, यता यता यतापट्टि।
सोल्टी लाग्दैमा नाटो बादले म लागेको छु होइन। फेरि मैले हिस्ट्री बुझेको छु, धेरै इतिहास पनि एक दुईवटा पढेको छु, राजनीतिको कुरामा पोलिटिकल साइन्सबाट डिप्लोमा पढेको छु। त्यसको खातिर धेरै साथीहरू भोगिएको छ। यहाँ मेरो विचारमा सबै हामी एकाबद्धमा होमिनुको कारण त्यही केटीबाट हो। त्यसैले
कहाँनिर
सम्पूर्ण
2 नम्बर नाचरिङ
हाम्रो श्रम संस्कृति पार्टीभित्र आबद्ध रहनु भएर आफ्नो शैक्षिक तरिकाबाट आबद्ध हुनुभएका सम्पूर्णमा आफ्नो कला, बुद्धि, विवेक हरेक क्षेत्रबाट चाहिँ अगाडि बढ्न र अगाडि बढाउँ भन्ने अभियान कदापि नरोकियोस्।
पुष्पहरू
र हामी पटक पटक जुम्ने अवसरमा सबैबाट सल्लाह सुझाव बमोजिम अथवा जिल्ला कार्य समितिबाट, वडा कार्य समितिबाट र पालिका कार्य समितिबाट सूचना आदान प्रदान गरिन्छ भन्दै जय मातृ, जय मातृभूमि, हस्त धन्यवाद।
काङ्ग्रेस बिलोङ गर्छन् होला तिनीहरू।
हाम्रो आजको श्रमदान र समिति घोषणा काम पनि, समिति घोषणाको कार्यक्रम पनि सकिसकेका छ। र हामी यस्तो श्रमदान चाहिँ आज मात्रै गरे होइन, हामीले चाहिँ कन्टिन्यू हरेक विक गरिरहेको छौँ र म तपाईँहरूलाई सक्ने जति देखाइ पनि रहेको छु तपाईँहरूलाई। र आज चाहिँ सधैँ हाम्रो गाउँ एरियामा मात्रै हामी गर्थ्यौँ भने आज चाहिँ हामी हाम्रो गाउँपालिका एरियामा आइपुगेका छौँ। र यो एरियामा चाहिँ हामी मात्रै नभएर धेरै टाढा टाढाबाट पनि दाजुभाइहरू, श्रम टिम दाजुभाइहरू चाहिँ आउनु भएको थियो। र म सबैसँग परिचय गर्न त सकिनँ किनकि त्यो पोसिबलको कुरा पनि छैन नि त। र सबैसँग हामी मिलेर काम गऱ्यौँ, सफल कार्यक्रम पनि सफल भइसकेको छ। र यति भन्दै आजको मेरो भिडियो पनि यहीँ इन्ड गर्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also.